आगामी मङ्सिर 15 गतेदेखि हुने पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भारतीय टेलिभिजन स्टार स्पोर्ट्ससँग प्रत्यक्ष प्रसारणको लागि सम्झौता गरेको जनाएको छ। शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै क्यानका सचिव पारस खड्काले सिद्धार्थ ब्याङ्कसँग 5 वर्षको लागि सम्झौता भएको पनि बताएका छन्।
नेपाल प्रिमियर लिगले चाहिँ कस्तो इन्डस्ट्री क्रिएट गर्छ भन्दा त्यो प्रेसबाटै एउटा प्रस्ताव आएको थियो कि सायद 100 करोड पुग्यो कि भनेर। सो हामीले यसलाई के भन्यो भने अब 100 करोड पुऱ्याउनु पर्ने बेला आएको छ, त्यसैले अहिलेको लागि अब 100 करोड पुऱ्याउन सबभन्दा बलियो पक्ष ब्याङ्कभन्दा ठुलो त के नै होला र, होइन? त्यसैले so we are very very glad. अब Siddhartha Bank relationships forever भन्ने जुन ट्यागलाइन छ, त्यसले पनि धेरै कुरा भनौँ न एउटा पोर्ट्रे गर्छ। आज नेपाल क्रिकेट सङ्घलाई 5 वर्षसम्मको एउटा सम्झौता गर्नु नेपाल प्रिमियर लिगको लागि भन्नु भनेकै हामी क्रिकेट कम्युनिटीको लागि पनि प्लस एउटा फाइनेन्सियल इन्स्टिट्युसनको लागि पनि गर्वको कुरा हो। किन भन्दाखेरि नेपाली खेलकुद र नेपाली क्रिकेट कस्तो छ भन्दाखेरि हामीलाई लगानीको लागि रिजल्ट्स ल्याउनै पर्ने हुन्छ। नेपाली क्रिकेट आज जुन स्टेजमा छ, it has taken almost 15-20 years, त्योभन्दा अगाडि पनि जुन स्याक्रिफाइसेसहरू पहिलाको जेनेरेसनले गर्नुभएको थियो, त्यो सबै स्याक्रिफाइसेसहरूलाई आज 2024मा हेर्दाखेरि जुन खालको सपोर्ट हामीले पाएका छौँ, once again to respected CEO, to the chairman and everybody, हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। अब कति अमाउन्टमा स्पोन्सरसिप भयो भन्ने कुरामा चाहिँ I'm sure यहाँहरू सबैको कौतूहलता छ। अहिलेको लागि यो 5 इयर्सको रिलेसनसिपको अमाउन्ट चाहिँ हामीले why we not disclosing it, because यसलाई हामी संस्थागत रूपमा we want to take it forward, होइन? अब सबैजनालाई लागेको छ कि कति हो, तर having said that it's a record breaking sponsorship amount, यति चाहिँ म भन्न सक्छु। किन भन्दा इन्टरनली पनि मेबी समयकालमा हामी बताउने पनि छौँ कि जुन 100 करोडको कुरा यहाँले अघि गर्नुभयो, at the end of the tournament यसको इभ्यालुएसन गरेर कसले कति लगानी गर्यो या के कति हामीले आर्थिक एउटा economic revolution Nepal Siddhartha Bank Nepal Premier League ल्याउन सक्यो भनेर। त्यसैले अहिलेको लागि we are not disclosing the exact amount, but it's a record breaking amount that we have signed up. 5 वर्षसम्मको सम्झौता भन्नु नै I think that speaks for itself.
यस्तै स्टार स्पोर्ट्ससँग प्रत्यक्ष प्रसारण नगरेसम्म विश्वका ठूला क्रिकेटरहरूलाई नेपालमा ल्याएर खेलाउन सम्भव नरहेको उनको भनाइ छ। उनले भने, स्टार स्पोर्ट्समा देखाउन पाउनु नै ठूलो कुरा हो। त्यसमा स्लट लिनै गाह्रो थियो। अहिलेको लागि हामीले केही पैसा तिर्नुपर्ने हुन्छ। हामीले नेपाली क्रिकेटलाई विश्वमाझ देखाउन चाहन्छौँ। स्टार स्पोर्ट्समा म्याच नदेखाइकन संसारका ठूला खेलाडीलाई ल्याउन सक्दैनौँ।
स्टार स्पोर्ट्सको कुरामा चाहिँ यस, अब त्यसको लागि पनि it took a lot of effort. स्टार स्पोर्ट्समा म्याच देखाउनु भनेको पनि एकदम च्यालेन्ज थियो। Why? Because first of all त्यो स्लट लिनको लागि एकदमै गाह्रो थियो। त्यसमा हाम्रो event strategic management company TCM really played a very important role. र यो म्याच हामीले ब्रडकास्ट गर्दाखेरि भनौँ न अहिलेको लागि it's a known fact that we will have to pay certain revenue, चाहे त्यो ब्रडकास्टको प्रडक्सन हुन्छ, कमेन्टेटर्स हुन्छ, सबै कुरा हुन्छ। हामीलाई सबभन्दा ठुलो एउटा च्यालेन्ज अहिले के छ भन्दाखेरि we want to show Nepal cricket in front of the world, तर लोकली देखाउँदाखेरि I'm sure locally पनि हामी चाँडै नै अनाउन्समेन्ट गर्नेछौँ कि if it goes to OTT, local digitally नेपालको कुन प्लेटफर्ममा कसरी देखाउने भन्ने कुराको पनि हामी अहिले डिस्कसन्समै छौँ, त्यसको पनि अनाउन्समेन्ट चाँडै गर्नेछौँ। बट अहिलेको लागि इन्टरनेसनल ग्लोबल स्टेजमा हाम्रो घरेलु खेलाडीहरू हाम्रो आँगनमै आएर संसारभरिका some of the best cricketers, we want to invite them to Nepal and we want to show what Nepal cricket is capable of. Imagine एउटा स्टार स्पोर्ट्समा नेपालको एउटा डोमेस्टिक प्लेयरले if he goes on to भनौँ न hit 6 sixes or takes a hat-trick, त्यसपछि त्यो खेलाडीको लागि पनि नभइकन सम्पूर्ण देशको लागि पनि संसार अगाडि चाहिँ अब चाहिँ नेपाल चाहिँ एउटा बलियो क्रिकेटिङ राष्ट्र भएर अगाडि बढ्दैछ है भन्ने कुराको पनि हामीले एउटा मेसेज दिन चाहन्छौँ। यसमा नेपाल क्रिकेट सङ्घलाई, नेपाल क्रिकेट सङ्घले गठन गरेको एनपिएल गभर्निङ काउन्सिललाई म धन्यवाद भन्न चाहन्छु। र मोस्ट इम्पोर्टेन्ट कुरा अर्को यो पनि हो कि स्टार स्पोर्ट्समा हामीले why we choose Star Sports भन्दा चाहिँ because without Star Sports you don't get some of the best cricketers to come and play in this country. Star स्पोर्ट्समा म्याचेसहरू या इन्टरनेसनल च्यानल नदेखाइकन संसारका ठुलोभन्दा ठुला खेलाडीहरू हामी नेपालमा ल्याएर खेलाउन सक्थेनौँ। अहिलेको लागि सर्टेन रिस्ट्रिक्सन्स थियो, त्यो रिस्ट्रिक्सनको बावजुद पनि there are some of the best cricketers that have come and next year I think there is going to be huge competition. हाम्रो ओनर्सहरू अगाडि नै हुनुहुन्छ, उहाँहरूले जुन लगानी गर्नुभएको छ, आज एउटा स्पोन्सरले गरेको लगानी, ओनर्सहरूको लगानीलाई चाहिँ हामीले एउटा प्रतियोगिताको प्रायोजन मात्र नसोचिकन चाहिँ यो नेपाली क्रिकेटप्रतिको लगानी भनेर सोच्नु पऱ्यो। त्यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसैले we are very very grateful and पारदर्शिताको कुरा गर्ने हो भने everything is out there in the open. हामीलाई लुकाउनु पर्ने केही पनि छैन।